अघि नै भनिसक्नुभयो, हाम्रो आजका प्रमुख अतिथि आफ्नो कार्यव्यस्तताका कारण समयमै उपस्थित हुन सक्नुभएको छैन। त्यसमा हामी क्षमा माग्दै म यहाँ अन्य अतिथिज्यूहरूको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम अतिथिको आसन गरिदिनु हुनका लागि तल्लो शिख टोल सुधार समितिका अध्यक्ष श्री चेत नारायण तिलिजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का निर्वाचित महिला सदस्य धीरजुट अन्तिजाज्यूलाई आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तल्लो शिख युवा क्लबका तल्लो गाउँका यस सिमेन्टेड खेल मैदान, हिमालय आधारभूत विद्यालय लगायत सम्पूर्ण विकास निर्माणमा अध्यक्षको भूमिका निर्वाह गरेर अभिभावकीय भूमिका निर्वाह गर्दै यो तल्लो शिखको समग्र विकासमा महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय बाजे तास बहादुर तिलिजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै तल्लो गाउँ निवासी समाजसेवी जगबहादुर तिलिजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि महिला प्रतिनिधि एवं प्रायोजक हामीलाई प्रायोजन गरेर सहयोग गर्नुहुने केशरी थकालीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै श्री शिख मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मिन बहादुर बुधुजाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै यस तल्लो शिख युवा क्लबद्वारा आयोजित यस खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने ईश्वर गर्बुजाको प्रतिनिधिको रूपमा उहाँको भाइ आदरणीय दाजु बाबुराम गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस मेलाका सहप्रायोजक महिला भलिबल रु 30,000 प्रायोजन गर्नुहुने आदरणीय मित्र वीरेन गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिख हेपो इन्चार्ज सिख हेल्पपोस्टका कार्यालय प्रमुख हेमपुन्ज्यूलाई कृपया आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ आसन ग्रहणमा जोड्न चाहन्छु, उहाँहरू हुनुहुन्छ सरस्वती तिलिजाज्यू, कृपया आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै लीला पूर्जाज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै तालमाया पूर्जा तिलिजाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै उमा पाइजा तिलिजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनि उहाँका श्रीमान श्री नरबहादुर पाइजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै युकुमारी पूर्जाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। एउटा औपचारिक कार्यक्रम भएकोले अतिथिहरूलाई आसन ग्रहण गराउने म जमर्को गरिरहेको छु। यहाँ केही छुटफुटहरू हुन सक्छन्, त्यसका म क्षमा माग्दै केही छुटफुटहरू भएमा त्यसलाई म पुनः जोड्दैछु। म आसन ग्रहणमै छु, कृपया यो आसन ग्रहण त्यति निकै जग्गा पनि लामो नै हुन्छ, कृपया एकैछिन आफ्नो धैर्यताका साथ बसिदिनु हुन पनि म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यसपछि विभिन्न अरू औपचारिक कार्यक्रमहरूको प्रस्तुति पश्चात यहाँ मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछन्। त्यसको लागि तपाईँहरू केही समय धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्दै फेरि म आसन ग्रहणमै छु। न्यू कान्छीपरा युवा क्लबका अध्यक्ष श्री सुनिल तिलिजाज्यू, तपाईँलाई पनि म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई प्राविधिक एवं प्रचार प्रसारमा सहयोग गर्नुहुने आदरणीय मित्र सुरेन गुरुङज्यू, तपाईँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म यहाँ छिमेकी गाउँहरूतर्फ जाँदैछु। ध्रुवतीले साथै खैरबरा युवा क्लबका अध्यक्ष प्रदीप तिलिजाज्यू, घार युवा क्लबका अध्यक्ष दिलीप बरुवाल, उहाँलाई पनि म उहाँको प्रोग्रामहरू तपाईँहरूले पनि मनोरञ्जन लिन सक्नुहुनेछ। कृपया म उहाँ दियोस् भाइलाई फेरि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यति बेला ब्याज तथा ध्वजा वितरण कार्यक्रम जोडिरहेको छ। अतिथि महानुभावहरूलाई ब्याज तथा ध्वजा वितरण गर्ने कार्यक्रमलाई जोडिरहेको छ। यति बेला तल्लो शिख युवा क्लबद्वारा आयोजित स्वास्थ्यका लागि खेलकुद, गाउँ विकासका लागि हामी सबै एकजुट भन्ने मूल उद्घोषका साथ खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम 2074 को आज चौथो दिन विविध सांस्कृतिक कार्यक्रममा हामी जुटिरहेको छौँ र यस औपचारिक कार्यक्रम चलिरहने क्रममा उद्घाटन समारोह लगत्तै यहाँहरूले हाम्रा कलाकार साथीहरूको अत्यन्तै रोचक
आसन ग्रहणकै क्रममा वयोवृद्ध आदरणीय समाजसेवी बाजे भुवन सिंह पूर्जाज्यू, तपाईँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अवधारणा विकास गर्नु तल्लो गाउँका वरिष्ठ समाजसेवी भनौँ आदरणीय बजै तिलकुमारी गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले यस सुरुमा हिमालय बाल शिक्षाको अवधारणा उहाँले विकास गर्नुभएको थियो। त्यसपछि क्रमशः हामीले अहिले दिँदै जानुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म कृपया यहाँ अगाडि आएर आसन ग्रहण गर्ने अनुरोध गर्दछु। प्रसिद्ध एम्पायर राणा भलिबल एम्पायर दया फगामी तातो पानीबाट बरुवाल घाराबाट तल्लो गाउँका आमा समूहहरूको तर्फबाट अतिथिहरूलाई माला लगाएर सम्मानमा फुलको हातीमा लिएर भन्ने गीत सहित गीत पनि हाम्रो कलाकार साथीहरूले प्रस्तुत गर्छु भन्नुभएको छ। हाम्रो कार्यक्रममा ढिलाइ भइरहेको छ, त्यसको लागि क्षमा माग्दै म हेलो चेक। अब कार्यक्रम सरसर्ती अगाडि बढाउँदैछु। अब हामी मौन धारणको कार्यक्रम गर्छौँ भन्ने कामना साथ एक मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई उठेर आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा देशप्रति सद्भाव व्यक्त गरिदिनु हुनका लागि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि यहाँहरू समक्ष हार्दिक हार्दिक निवेदन पेश गर्न चाहन्छौँ।
यसलाई लय दिनु, लय दिनु हुने चाहिँ साजन शेरपूजा हुनुहुन्छ तल्लो गाउँ निवासी।
1 2 3 go।
धन्यवाद कलाकार साथीहरूलाई। स्वागत गीतद्वारा यहाँ सम्पूर्णलाई स्वागत गरिसकेका छौँ भने अब तल्लो शिख युवा क्लबका जुन मेला आयोजकमा विभिन्न समूह उपसमूह बनाएका छौँ भने सांस्कृतिक समूहका संयोजक श्री रसु थकालीज्यूलाई शब्दका गुच्छाद्वारा यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पालिदिनुभएका महानुभावहरूलाई स्वागत, फेरि पनि पुनः स्वागत टक्र्याउँदै यस मेरो सानो मन्तव्य।
कार्यक्रमका संयोजक रसु थकालीज्यूलाई र हामी कार्यक्रमको मुख्य बिन्दुमा प्रवेश गरिसकेका छौँ। यति बेला कार्यक्रमको मुख्य घडीमा आइपुग्दा आजका प्रमुख अतिथिज्यू हामीसँग विभिन्न कारणवश समयको पाबन्दीले गर्दा हामी माझमा हुनुहुन्न। हामीले यस औपचारिक कार्यक्रम सञ्चालन गर्ने क्रममा ढिलो सुस्ता पनि यसै भइरहेको छ र जुन कार्यक्रमलाई चलाउने क्रममा नीति नियमहरूलाई पनि हामीले अँगाल्दै जानुपर्ने हुन्छ। तर पनि हामी यस मुख्य घडीमा आइपुग्दा आजका प्रमुख अतिथिज्यूद्वारा उद्घाटन गर्न गइरहेको थियौँ र यस क्रममा अलिकति हामी यहाँ समक्ष माफी माग्छौँ र आजका महोदय भवेन्द्र गुरुङ र समाजसेवी तासबहादुर तिलिजाज्यूद्वारा पानसमा दीप प्रज्वलन गरेर समूह कार्यक्रमको समुद्घाटन समारोहमा हामी जुटिरहेको छौँ र कृपया ताली बजाउन चाहिँ कन्जुस नगरिदिनु होला। यति बेला समाजसेवी तासबहादुर तिलिजाज्यू र सभाध्यक्ष महोदयद्वारा पानसमा दीप बालेर उद्घाटन भइरहेको छ। लागि अनुरोध म कालक दिवस पनि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ र सुखद रहोस्। हस्त नमस्कार।
ल, धन्यवाद कार्यक्रम सञ्चालनज्यू। हाम्रो यस कार्यक्रममा उपस्थित भई सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।